0.5 हो।
2.5, 0.5बाट हो।
त्यसो त अनि आउँदैन नि त।
ए ल, कस्तो भएको थियो भयो जस्तो आयो भने। तपाईँहरूकोतिर चाहिँ मौसम छ कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ मेरो अब यो घर अब फाइनल्ली यो घरै तराईमा भइसक्यो होइन। यतातिरको मौसम चाहिँ पुरा ढुँडी लाएर हिजोदेखि केही देखिन्न। अहिले चाहिँ अलिअलि मौसम खुलेछ, टाढा टाढा त त्यही पनि देखिन्न। आज चाहिँ हामी दुईजना चाहिँ सपिङ गर्न, हाम्रो अझ सपिङ सकेको छैन, सपिङ गर्नको लागि चाहिँ हामी कृष्णनगर जाँदैछौँ। हेरौँ कस्तो हुन्छ आजको दिन चाहिँ। आजको धेरै टाइम चाहिँ छैन, अब थोरै थोरै टाइममा चाहिँ हामी म्यानेज गरेर चाहिँ जान गइरहेको छौँ।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
अब चाहिँ हामी वहाँ पुगेर चाहिँ म फेरि पनि स्टार्ट गर्नेछु। सबैजनाले चाहिँ अन्तिमसम्म भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। के छ, के छ हस्बेन्डजी, के छ?
ठिक छ, ठिक छ। अगाडि कुहिरो देखियो कि नै?
टाढो टाढो त देखिन्न है घर त। ल अब बिस्तारै बिस्तारै राम्रोसित लैजानु है ड्राइभर दाइ। फाइनल्ली साथीहरू हामी कृष्णनगर आइपुग्यौँ। यो चिसो मौसममा हो के विधि जाडो हो, कतिको जाडो भयो।
चिसो त अब न्यानो कपडा लगाइएन।
खासमा हामी यहाँ हिँड्ने भनेर पनि सोचेको नसोचेको हो, अब आइहाल्यो अब, तर पनि केही छैन।
कृष्णनगर आइएला भन्ने पनि थाहा थिएन।
हाम्रो त्यहाँ बोर्डरनिर चाहिँ भिडियो बनाउँदैन, त्यहीँबाट भिडियो स्टार्ट गर्ने मन थियो। त्यहाँनिर चाहिँ हामीलाई भिडियो स्टार्ट गर्न दिएन। अब के गर्ने, डिलिट गर्न भन्यो, डिलिट गरियो। हामी यता भित्रपट्टिबाट तल्लो साइडबाट आएको होइन, मेनबाट गएनौँ। हामी चाहिँ अब के के सामान किन्ने हो किन्ने होला। म चाहिँ फर्स्ट टाइम आएको हो यहाँ चाहिँ।
फर्स्ट टाइम होइन र
पहिले त सानसानोमा त इन्डिया जाँदाखेरि त यहीबाटै आयो होला, कता कताबाट हो।
बजार गर्नु चाहिँ फर्स्ट टाइम हो।
बजार गर्नु चाहिँ फर्स्ट टाइम। हेरौँ आजको यात्रा चाहिँ कस्तो हुन्छ। अहिले फेरि बुढाबुढीको एकैछिनमा झगडा नि पर्न थाल्छ, त्यसपछि मुड अफ भयो भने फेरि भिडियो अलि नहुन पनि सक्छ, फेरि भए पनि म बनाउने कोसिस गर्छु। मौसम त
आप समस्त हिंदुओं से, माताओं बहनों, धर्म प्रेमी बंधुओं से निवेदन है कि शाम को 7 बजे से पहुंच करके श्री राम लीला मंचन का कार्यक्रम प्रभु श्री राम के आदर्शों का अपने जीवन में आत्मसात करें।
यता चाहिँ यस्तो के हो यस्तो, हामीलाई चाहिँ थाहा भएन। यहाँ चाहिँ हाम्रो रामहरू निस्किनु भएको छ।
जय श्री राम।
हामी चाहिँ यहाँ सामान परिया दाइ
अब पर्मानेन्टली आउँछ। अब
त्यसरी बोलेर त केही सुनिन्न भाइ, त्यसरी बोलेर त।
बोलेको होइन नि त, देखाएको।
हामीले चाहिँ यति धेरै सामान किनिसक्यौँ।
रात पर्न लागिसक्यो साथीहरू।
बन्द गर्नु त खै। लु है साथीहरू, हामी चाहिँ अब पोकापोकी सामानहरू किनेर आइसक्यौँ, जाँदैछौँ घर। अब कतिखेर पुगिन्छ घर थाहा छैन, रात परिसक्यो। अब घर मातो हुन्छ हामीलाई चाहिँ, अब के गर्ने। टक
चनौट आइपुग्यो।
चनौट आइपुग्यो। उता चाहिँ अलि अँध्यारो जस्तो भएर हामीले भिडियो बनाएनौँ। अब चाहिँ हामी केही खानपान गर्ने हो कि एकछिन लास्टै भोक लाग्छ। त्यसपछि अरू पनि सामानहरू किन्न छ पसलको लागि। अनि त्यसपछि फेरि बल्ल हामी घर जान्छौँ होला। टक्क बुढाबुढी यसरी नाइट घुम्न पाउँदा त बाफ्रे होइन,
हो नि,
तर अलि चिसो भएर मात्रै हो। ल है हामी चनौटाको बजारमा आइपुग्यौँ, चोकमा। ल है कान्छु राम्रोसँग। यस्तो चिसो भयो, यस्तो चिसो भयो, यस्तो चिसो भयो।
ल अब हामी केही खानेकुरा खानको लागि झर्दैछौँ। अब हामी त ढुक्क लाएर बुढाबुढी यहाँ यस्तोमा खानुको मजा फेरि बेग्लै छ नि होइन, होटलभित्र त्यसरी खानाभन्दा। के छ अवस्था?
म त खाएँ है।
मलाई दिन्छन् गर्न कति आश राखेँ मैले।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको? भागौँ कि क्या हो?
यहाँ म नि आइपुग्यो।